Hello everyone, welcome back to my YouTube channel. र आज चाहिँ विशेष फेरि पनि हाम्रो तामाङ गुम्बामा ठुलो यज्ञ जिन्सेक भन्छ है, र यो बुद्ध पूर्णिमाको 2 दिन अगाडि यो गर्ने गरिन्छ यो यज्ञ, यो होम। यहाँनिर तपाईँले देख्नुहुँदैछ, यहाँनिर भव्य रूपमा सुरुवात भइरहेछ। र यहाँनिर धर्मगुरु लामा गुरु हेत लामा, उर्गेन लामाको स्वयं पनि उहाँ हुनुहुन्छ, यहाँ मन्त्र पढिरहेछन्, मन्त्रको पठन भइरहेछ। यहाँनिर समस्त बौद्ध धर्मावलम्बीहरू पनि आएका छन् र उहाँले पनि हाम्रा धर्मगुरु उर्गेन लामाज्यूको वचन मन्त्रहरू सुनिरहेछन् र तपाईँले देख्नुहुँदैछ, यहाँ अपार भिडको साथमा यहाँनिर भक्तजनहरू आएका छन्। यहाँनिर तामाङ गुम्बामा भव्य रूपमा यहाँनिर सजिएको छ तामाङ गुम्बा। र किनभने 1 तारिक चाहिँ अब नगर परिक्रमा पनि हुन्छ। यो जुन चाहिँ भगवान् बुद्धको जुन चाहिँ प्रतिमाको नगर परिक्रमा पनि गर्ने गर्छन्। र यहाँनिर आजको जुन चाहिँ होम जिन्सेक छ, यो सम्पन्न भएको छ। र यहाँनिर होमको मन्त्र लामाद्वारा पढिरहेछ र समस्त जति पनि भक्तजनहरू छन्, व्यस्त छन् कार्यमा, जति पनि गुम्बाका कार्यकारिणी सदस्य, सभापति, प्रेसिडेन्ट समस्त कार्यक्रममा व्यस्त छन्। र यहाँनिर तपाईँ देख्नुहुँदैछ यहाँनिर। र यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ, नानीहरूले यहाँ सेलरोटी बनाइरहेछन् है। यो चाहिँ विशेष छोकको लागि र बुद्ध पूर्णिमाको दिन जुन चाहिँ छोक प्रसाद बनिन्छ, त्यसमा यो पनि एउटा सेलरोटी पनि एउटा यहाँनिर राखिनेछ यो प्रसादमा, छोकमा। र सबै यहाँनिर व्यस्त छन् र सेलरोटी बनाउनुमा तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर है। यहाँ चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँनिर जति पनि यहाँनिर देख्नुहुँदैछ दाजुभाइहरू, यहाँ टिबेटन समुदायका दाजुभाइहरू विशेष यो बुद्ध जयन्तीको जुन चाहिँ कार्यमा सहभागिता दिनु, विशेष उहाँहरूले चाहिँ यहाँनिर छोकको निम्ति चाहिँ यहाँनिर तोर्मा बनाइरहेछ। र यो प्रसादमा यो हालिन्छ यो छोक, यहाँ तपाईँहरूले देख्नुहुँदैछ। र उहाँहरूको ठुलो सहयोग पनि यहाँ देख्नुहुँदैछ। सबैजना व्यस्त भएर यो काम गरिरहेछ। यो देख्नुहुन्छ तपाईँहरूले, छोक तयार गरिरहेछ तोर्मा। र अब चाहिँ जुन चाहिँ जिन्सेक छ, जुन चाहिँ होम छ है, यज्ञ सुरु हुन लागिरहेछ। यहाँनिर सबैजना भक्तजनहरू, बौद्ध धर्मावलम्बीहरू यहाँनिर लाइन लागिरहेछ र होममा जुन चाहिँ हामीले दिनुपर्छ, यो जुन चाहिँ चढाउनेहरू छ, यो क्रमैसँगले यहाँनिर यहाँ लाइन लागेर सबैले चढाइरहेछ। आफ्नो मनको जुन चाहिँ एउटा इच्छा, आफ्नो मनको जुन चाहिँ एउटा हुन्छ, त्यो इच्छा अनुसार आफ्नो आफूले जुन चाहिँ यो संसारमा यो सबै यो अशान्ति हटेर जाओस्, शान्तिमय कायम होस् है। र यसरी यहाँनिर अहिंसाको बास बनोस् संसारभरि है। यसरी यहाँ बौद्ध धर्मावलम्बीहरू सबैजनाले यहाँनिर होममा आहुति दिइरहेछन् र यहाँनिर लामा गुरुहरू छ। यहाँ जुन चाहिँ मुख्य मेन लामा पनि हुनुहुन्छ, हेत लामा, उहाँले मन्त्र भनिरहेछ, तपाईँले देख्नुहुँदैछ।
यहाँ चाहिँ समस्त बौद्ध धर्मावलम्बीहरू है यहाँनिर आएर है यज्ञमा जुन चाहिँ छ उनीहरूले सामग्री चढाइरहेछ है। देख्नुहुँदैछ तपाईँहरूले यहाँनिर समस्त बौद्ध धर्मावलम्बीहरूले आफ्नो मनको जुन चाहिँ इच्छा लिएर उनीहरूले चढाइरहेछ यहाँनिर।
लासो, आज यहाँनिर जुन चाहिँ तामाङ गुम्बामा तपाईँको बुद्ध जयन्तीको निम्ति अब भव्य तयारी भइरहेछ, साथसाथै काङ्ग्युर पाठ पनि पठन भइरहेछ है। र आजको दिन विशेष गरी आज चाहिँ यहाँनिर जुन चाहिँ जिनसेक भनिन्छ हामी, यो चाहिँ अब हाम्रो नेपाली अथवा संस्कृतमा यज्ञ यो जुन चाहिँ गरिन्छ है। र विशेष तपाईँ यहाँ गुम्बाको हेड लामा भएको कारणले गर्दा यो जिनसेक अथवा यज्ञ चाहिँ अथवा होम चाहिँ किन गरिन्छ, एउटा छोटकरीमा भनिदिनु हुन आग्रह गर्दछु।
ए हजुर, हजुर, लासो सबैलाई फ्याफुल्ला। र अब यो 2570औँ बुद्ध जयन्तीको शुभ उपलक्ष्यमा चाहिँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै, र अब यो जिनसेक भन्ने कुरो चाहिँ अब जिन भनेको चाहिँ दान भयो, सेक भनेको चाहिँ अब त्यसलाई चाहिँ जलाएर अनि त्यसलाई दान गरिने। त्यो हुँदा चाहिँ अनि यो चाहिँ बुद्ध बोधिसत्वदेखि लिएर अनि सबै सबै ब्राह्मणको देवदेवी, जमिनको नाग नागिनी, सिमे भूमि सबैलाई नै अब तृप्त गरिन्छ। अब जस्तै अब जिनसेकको फलले चाहिँ अब आयु लामो हुने, पुण्य पाक्ने, आफ्नो विघ्न बाधा हटिने, आफ्नो रोगहरू निवारण हुने, आफ्नो पापहरू शोधन भएर जाने, आफ्नो मनोकामनाहरू पूर्ति भएर जाने, थुप्रै थुप्रै फाइदा भएको कारणले गर्दाखेरि चाहिँ अनि यो अब जिनसेक होइन, जस्तै अब गहुँ, जौ, धान, मटर, घिउ, तोरी, वा, पिपलको पात, पिपलको यो के अरे, पिपल होइन, यो दुधिलो, अनि यो कुच्चो, दुबो, यो सबै आफ्नो आफ्नो अर्थ अनुसार अब कसैमा रोग निवारण भएर जाने, कोहीमा शक्ति बढ्ने, कोहीमा तकदिर बढ्ने, कसैले अनि आफ्नो पुण्य बढ्ने, कसैले फेरि आफ्नो दीर्घायु भएर जाने, कसैले अब रोग निवारण भएर जाने, आफ्नो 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 काम भएको चाहिँ नि यो चाहिँ एकदमै ठुलो मानिन्छ। अब यसमा जिनसेकमा पनि अब सिजे वङ्डा भन्छ, कोही अब शान्तिको जिनसेक, कोही अब एउटा वृद्धिको जिनसेक, कोही वशीकरणको जिनसेक, कोही अब मार्ने, त्यसलाई दमन गर्ने जिनसेक, अब चार प्रकारको हुन्छ। अहिले यो हामीले गरेको जिनसेक चाहिँ अनि होम यज्ञ चाहिँ नि यो चाहिँ एउटा शान्तिको हो। जस्तो अब यो कारणले गर्दा पनि यो जिनसेकले गर्दा विश्वमा नै अब शान्ति भएर जाओस्। अनि अहिले जति पनि अब यो नराम्रो रोगहरू सबै निवारण भएर जाओस्। अनि यो अहिलेको जुन चाहिँ झैझगडा अशान्तिपना छ विश्वमा, यो सबै शान्ति भएर जाओस्। अनि सबैको आफ्नो आफ्नो मनोकामना पुरा भएर जाओस्।
जुन चाहिँ गुम्बामा वर्षेनी जुन चाहिँ बुद्ध जयन्ती भव्य रूपले पालन गर्ने गर्छ है, र यस वर्ष 2026मा पनि तामाङ, विशेष गरी कालिम्पोङमा सदैव नै यो तामाङ जुन समूह छ, तामाङ गुम्बाले नै गर्ने गर्छ है। तपाईँले एउटा छोटो जानकारी दिनुहोस्, कहिलेदेखि यो सुरु भएको हो अनि यो कहिले अन्त कहिले, कति तारिक हुनेछ र यसको विशेषता के हो यो बुद्ध जयन्तीको, एउटा छोटो एउटा जानकारी तपाईँले दिनुहोस्।
कालेबुङमा अहिले तपाईँहरूले देख्नुहुँदैछ, बुद्ध जयन्तीको भव्य समारोह भइरहेको छ। यो 2570औँ बुद्ध जयन्ती समारोह सम्पन्न भएको छ। आज यहाँनिर विश्व शान्ति होम यज्ञ भएको थियो। यो बुद्ध जयन्तीको कार्यक्रम हाम्रो गुम्बाले 24 तारिकदेखिको आयोजन गरेको हो र 24 तारिकदेखि लगातार काङ्ग्युर पठन भइरहेको थियो। अनि यसको समापन समारोह चाहिँ 1 तारिकको दिन हुनेछ। जो 1 तारिकको दिन चाहिँ हामी जान्दछौँ कि भगवान् बुद्धको महापरिनिर्वाण, जन्म अनि बुद्धत्व प्राप्तिको त्यो दिन हो। र यो पर्वलाई विश्वले नै एउटा पर्वको रूपमा मान्ने गर्छौँ। र 1 तारिकको दिन गुम्बाको प्राङ्गणबाट एउटा र्‍याली निस्किनेछ बुद्धको मूर्तिलाई लिएर नगर परिक्रमाको निम्ति। त्यो नगर परिक्रमा यहाँदेखि मेन रोड हुँदै, 10 माइल फाटक हुँदै आरसी, अनि 1 बजीदेखि यहाँनिर गुम्बाका हाम्रा माननीय टुल्कु, सिङडुप टुल्कु रिम्पोछेद्वारा वाङको वितरण कार्यक्रम हुनेछ। गुम्बाको मुखपत्र जम्बुलिङ, जो 27औँ वर्ष लगातार रूपमा प्रकाशित भएर आएको छ, त्यसको लोकार्पण समारोह पनि आज भएको छ। र हामी बुद्ध जयन्ती समारोह समितिको पक्षबाट हजुरहरू सबैलाई यस पूजामा आएर यस पूजाको जुन महत्त्व छ, त्यो महत्त्वलाई अझ बढाएर हामीलाई पनि सहयोग दिएर तपाईँहरू पनि लाभान्वित हुन हामी अनुरोध गर्दछौँ।
र हजुरले जुन चाहिँ बुद्ध जयन्तीको 2026को विशेष जुन चाहिँ जानकारी दिनुभयो, जुन चाहिँ तामाङ गुम्बाले जुन चाहिँ यो सम्पूर्ण यो प्रस्तुति अथवा जुन चाहिँ यो अर्गनाइज गरेको छ, यसको विशेष जानकारी दिनुभयो र हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।